यहाँ उपस्थित र वरिपरिका पसलहरूबाट मलाई सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्ते। सर्वप्रथम त यहाँहरूले जसरी एकदमै भारी मत दिएर मलाई काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित गरिदिनु भएको छ, त्यो ऐतिहासिक मतप्रति म यहाँहरूले दिनुभएको त्यो विश्वासप्रति र अपार मायाप्रति म एकदमै बढी अनुग्रहित छु। मलाई लाग्छ यहाँहरूले दिएको मत हामीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाउनु भएको अपार विश्वास त हुँदै हो, त्योभन्दा पनि बढी तपाईँहरूले हामीलाई एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। दुई तिहाईको बहुमत सहितको मतले देशलाई राम्रो बनाउनुहोस्, सुशासनको पक्षमा र समृद्धिको पक्षमा तपाईँहरू अडिग भएर काम गर्नुहोस्। कसैसँग पनि देश बनाउने कुरामा, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरामा अथवा चाहिँ पुराना भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा तपाईँहरूले कसैसँग पनि सम्झौता गर्न नपरोस्। देशका कानुनहरू समृद्धिको पक्षमा, व्यावसायिक वातावरण बनाउने पक्षमा, रोजगारी सृजना गर्ने पक्षमा अथवा चाहिँ यहाँहरूले मलाई पटक पटक घरदैलोको क्रममा भन्नुभएको हाम्रा छोराछोरीहरू विदेश जानुपर्ने अवस्थालाई अन्त गर्ने पक्षमा बनाउनु पर्ने कानुनहरूलाई तपाईँहरूले सही ढङ्गले बनाइदिनु होला। त्यो विश्वासका साथ तपाईँहरूले हामीलाई मत दिनुभएको भन्ने कुरामा म स्पष्ट छु। साथसाथै म के कुरामा पनि स्पष्ट छु भने यो भारी मत, यो दुई तिहाईको मत विश्वास मात्रै होइन, यो खाली चेक, ब्ल्याङ्क चेक पनि होइन। यहाँहरूले मलाई, हामीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो खाली मत दिँदै गर्दाखेरि यहाँहरूले हामीलाई विश्वास पनि दिनुभएको छ, साथसाथै चेतावनी पनि दिनुभएको छ। विश्वासका साथको चेतावनीले के स्पष्ट भनेको छ भने तपाईँहरूलाई यति धेरै हामीले गरिदिँदा पनि, दुई तिहाईको मत दिँदा पनि तपाईँहरूले यो देशलाई सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन, नतिजा दिन सक्नु भएन भने अबको 5 वर्षपछि तपाईँहरू हामीसँग मत माग्न नआए पनि हुन्छ भनेर भनेको पनि त्यहाँ देखिन्छ। यो कुरा हामीले बुझेका छौँ। म यति स्पष्टसँग यो किन भनेको छु भने यो कुरा तपाईँहरूले मलाई हरेक घरमा पुग्दाखेरि पछिल्लो 2 महिना बीच भन्नुभएको कुरा हो। तपाईँहरूसँग भएका संवादका कुराहरू मात्रै मैले यहाँ दोहोऱ्याइरहेको छु र तपाईँहरूसँग भएका सयौँ संवादहरूको कारणले गर्दाखेरि मलाई के लाग्छ भने आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि ढङ्गले हामीलाई असफल हुने छुट छैन। र तर तपाईँहरूमा आज म के विश्वास दिलाउन चाहन्छु भने तपाईँले दिनुभएको मतको कदर गर्दै, यो अपार विश्वासको कदर गर्दै हामी सुशासनको पक्षमा निरन्तर लागिराख्नेछौँ। समृद्धि, देशलाई समृद्ध बनाउने पक्षमा हामी लाग्नेछौँ। विशेष गरी रोजगारी सृजना गर्नुपर्ने एकदमै ठुलो चुनौती छ। हरेक वर्ष नेपालमा 5 लाख युवाहरू नेपालको श्रम बजारमा आउनुहुन्छ, तर हामी मुस्किलले 35,000 40,000 रोजगार सृजना गर्छ यो देशले। त्यसलाई हामीले एकैपटक 5 लाख गर्न एकदमै मुस्किल छ, तर हाम्रो पार्टीले औसतमा 2.5 लाख जतिलाई रोजगारी सृजना गर्ने, अबको 5 वर्षमा 12 लाख रोजगारी सृजना गर्ने लक्ष्य लिएको छ। त्यो आफैमै चुनौतीपूर्ण छ, तर ती चुनौतीहरूलाई समाधान गर्नको लागि जस्तो किसिमको मत छ, जस्तो किसिमको संसदमा सङ्ख्या छ, ती चुनौतीहरू सामना गर्न हामीलाई सहज हुन्छ। हामी पुराना काम नलाग्ने कानुनहरू तुरुन्तै खारेज गर्न सक्षम हुन्छौँ र नयाँ कानुनहरू पनि आवश्यकता अनुसार बनाउनको लागि अब हामीलाई कसैले रोक्दैन। हामी यो विश्वास, तपाईँहरूले दिनुभएको आत्मविश्वास र तपाईँहरूले गर्नुभएको संशयपूर्ण चेतावनी दुवैलाई आत्मसात गर्दै अबका दिन यहाँहरूको जनप्रतिनिधिको रूपमा तपाईँहरूले उठाउनुभएका यहाँ क्षेत्रको समस्या, यहाँ उभिँदै गर्दा विशेष रूपमा क्षेत्रभरि मैले जाँदै गर्दा सुनेको खानेपानीको एउटा समस्या समाधान गर्नुपर्ने विशेष आवश्यकता छ। त्यसको लागि स्थानीय सरकारसँग पनि सहकार्य गरेर, मेयर साहबसँग पनि सहकार्य गरेर म काम अगाडि बढाउँछु। अर्को यो कोरिडोरको विषय छ। यहाँ यही उभिँदै गर्दा मैले हजुरहरूलाई भन्नै पर्ने कोरिडोरको विषयमा पनि म निरन्तर अघिल्लो पालादेखि नै मैले पहल गरिराखेकै थिएँ। तल्लो साइडमा स्थानीय सरकारले अलिक बढी काम गर्छु भनेको भएर माथिल्लो भेगमा अलिअलि केही पहल गरेका थियौँ। अब दुवै साइडमा स्थानीय सरकारसँग मिलेर यो तल्लो साइडमा हामी काम गर्छौँ भने माथिल्लो बेन्चमा जहाँ रोकिएका छ त्यहाँबाट अगाडि बढाउनको लागि पनि फेरि सङ्घीय स्रोतलाई हामी परिचालन गर्ने नै छौँ। त्यो बाहेक यहाँहरूको जनप्रतिनिधिको रूपमा यहाँका आवाजहरू संसदमा पुर्याउने, हजुरहरूको अप्ठ्यारोहरूलाई सहज गर्ने कुरामा म निरन्तर लागिराख्नेछु। तर मूल रूपमा अबको 5 वर्ष अत्यन्त चुनौतीपूर्ण छ हाम्रो लागि, एकदमै धेरै जिम्मेवारी छ। हामी निरन्तर रूपमा रात दिन नभनिकन अत्यन्त मेहनत गरेर समृद्धि र सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण नेतृत्वको ध्यान ध्येय नै अब कसरी हामीले सही ढङ्गले नतिजा दिने भन्नेमा छ। हामी त्यसमा आजैदेखि, हिजैदेखि, अस्तिदेखि लागिरहेका छौँ। तपाईँहरूले को पनि हामीलाई निरन्तर साथ र सहयोग चाहिन्छ। मत दिइसकेपछि हामीलाई कतै गल्ती गऱ्यौँ भने खबरदारी गरिदिनु होला, राम्रो काम गरेकोमा हौसला प्रदान गरिदिनु होला। अनेक खाले हामीप्रति भ्रम सृजना गरिने प्रयास भइराखेको छ। त्यो भ्रमबाट चिरेर तपाईँहरू अबको सही प्रतिपक्ष हो, नेपाली आम जनता सही प्रतिपक्ष हो, रचनात्मक प्रतिपक्षीको भूमिका खेलिदिनु होला। राम्रो कामलाई स्याबासी, नराम्रो कामलाई खबरदारी। यो जिम्मेवारी भने अबको त अब तपाईँको हुने नै छ। तपाईँहरूले दिएको मत र विश्वासलाई म खेर जान दिने छैन। त्यो चाहिँ मेरो व्यक्तिगत रूपमा प्रण हुनेछ। फेरि पनि यो अपार विश्वास, यो अपार माया र यो देशलाई हाम्रो नेतृत्वमा छोडिदिनु भएकोमा तपाईँहरूप्रति हामी धेरै धन्यवाद भन्न आएको। आज फेरि पनि मेरो तर्फबाट विशेष धन्यवाद।